आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव समूहले गर्यो आन्दोलनको कार्यक्रम घोषणा। विप्लव समूहका नेता तथा कार्यकर्ताको सम्पत्ति समेत गरिदियो रोक्का। देशको शान्ति भाँड्न न्यायाधीश नै लागेको नेत्रविक्रम चन्द विप्लवको आरोप। देश दौडामा रहेका केपी शर्मा ओलीलाई 9 वर्षीय बालकको पत्र पेट पाल्न विदेश जानुपर्ने अवस्था अन्त्य गरिदिनुहोस्। जाजरकोट पुगेका केपी शर्मा ओलीलाई जनार्दन शर्माले गरे स्वागत। केपी शर्मा ओलीका कारण कम्युनिस्ट आन्दोलन धुजा धुजा भएको नेता खतिवडाको टिप्पणी। ऋण तिर्दिन भन्नु समाधान होइन, बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री चढेको बुद्ध एयरको जहाज जनकपुर अवतरण हुन नसकेपछि काठमाडौँ फिर्ता। जनयुद्धकी घाइते माओवादी लडाकु मन्जु जसको एक फोनले सिंहदरबारमा मचियो निकै ठुलो खैलाबैला। के भएको थियो यसबारे सम्पूर्ण जानकारी। नेता, कर्मचारी र व्यापारीको मिलो महत्त्वमा एनसेल बिक्री भएको नेता शेखर कोइरालाको भनाई। एनसेल बिक्री प्रकरणमा प्रधानमन्त्रीले भने क्रेता र विक्रेताको मात्र कुरा मिलेर हुँदैन, अहिलेलाई यो कार्यक्रम रोकिन्छ। रुसी सेनामा भर्ती भएका गण्डकीका 3 जना युवकको भयो मृत्यु। डाक्टर तोसीमा कार्कीको स्पष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टी साना लक्ष्यले जुटिया पार्टी होइन, फुट्ने कल्पना पनि गर्न सकिँदैन। एनआईएमबी बैंकको सहायक म्यानेजरलाई दुर्गा प्रसाई समर्थकद्वारा दुर्व्यवहार, देवी सङ्ग्रहालय परे पक्राउ। 60 किलो सुन प्रकरणमा बयानका लागि छानबिन समितिद्वारा राहुल महरालाई बोलाइयो। इजलासको 26 नम्बरमा रहेको टिकटक बन्द प्रतिबन्ध विरुद्धको रिट हेर्न नभ्याइनेमा एनसेल प्रकरणबारे सरकारलाई आधिकारिक जानकारी छैन, बुझ्दैछु भन्दै अर्थमन्त्री प्रकाश शरण महतको टिप्पणी। मधेसमा सरकारी योजना र बजेटको खरिद बिक्री भइरहेको आजपाको खुलासा। एनसेलले सेयर खरिद बिक्री चलखेल विरुद्ध अनेरासुबीले गर्यो काठमाडौँमा भीषण प्रदर्शन। ओम्नी प्रकरणको पुनः छानबिन गर्दै लेखा समिति स्वास्थ्यसँग माग्यो विवरण। एनसेल घोटला छानबिन गर्न काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले गरे निकै ठुलो माग। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, 1.5 अर्ब नाग्यो कारोबार। कसले गुमाए कसले कमाए त्यसबारे सम्पूर्ण जानकारी। र नवराज विकसहित 6 जनाको हत्या सम्बन्धी मुद्दाको बहस सकियो। साँझसम्म फैसला आउन सकिने विश्वप्रकाश शर्माले भने मिसन 84 होइन 83मै देशलाई कस्तो बनाउने भन्ने चिन्ता लिनु पर्दछ। एमालेको कार्यक्षमता देखेर विरोधी आतिए, पार्टीभित्रकै हरिया सर्पाले पनि प्रहार गरेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव समूहले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आन्दोलित भएको हो। काठमाडौँ जिल्ला अदालतबाट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायतका नेताहरूका नाममा पक्राउ पुर्जी जारी भएपछि सो पार्टीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। आफ्ना नेता विरुद्ध जारी भएको पक्राउ पुर्जीको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अनुसार मंगलबार मसाल जुलुस, बुधबार न्यायाधीशको पुतला दहन र आउँदो बिहिबार देशव्यापी रूपमा प्रदर्शन गर्ने उनले घोषणा गरेको हो। यसैबीच नेत्रविक्रम समूहका नेता तथा कार्यकर्ताको सम्पत्ति पनि रोक्का गरिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ जिल्ला अदालतले महासचिव नेत्रविक्रम चन्द विप्लव सहितको सम्पत्ति रोक्का गरिदिएपछि नयाँ राजनीतिक तरङ्ग पैदा भएको हो। 2077 फागुन 1 21 गते भएको 3 बुँदे सहमति अनुसार शान्तिपूर्ण राजनीतिमा आइसकेको नेत्रविक्रम चन्द विप्लवको नेकपाका नेता कार्यकर्ता विरुद्ध अदालतमा मार्फत फेरि धरपकडको अवस्था बनाइएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि दुःख व्यक्त गरेका छन्। अदालतको यो काम कदम तथा कामलाई मंगलबार विज्ञप्ति निकाल्दै विप्लवले 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन भएको भन्दै 3 दिने आन्दोलनको कार्यक्रम नै घोषणा गरिदिएको छ। विप्लव प्रकाण्ड, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र पोलिट ब्युरो सदस्य माइला लामा विरुद्ध पक्राउ पुर्जी जारी भएको अवस्थामा अन्य नेता तथा कार्यकर्ताको सम्पत्ति नै रोक्का गर्न अदालतले आदेश दिएको तथ्य भेटिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारको पहलमा शान्ति प्रक्रियामा फर्किएका विप्लव अदालत मार्फत धरपकड सुरु गरिएको भन्दै साशङ्कित भएको समेत खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता देश र जनता तथा शान्ति भाँड्न न्यायाधीश नै लागेको नेत्रविक्रम चन्द विप्लवले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशमा शान्ति भाँड्न अदालत र न्यायाधीश नै सक्रिय बनेको आरोप लगाएका हुन्। सोमबार जिल्ला अदालत काठमाडौँले महासचिव विप्लव सहितका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेको विरोधमा विज्ञप्ति जारी गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अदालतको उक्त कार्य 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्र होइन, देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको खेलबाड भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्यको जिम्मेवार निकाय अदालतमा यसको न्यायाधीशले प्रदर्शन गरेको यस्तै गैरकानुनी अभ्यास एवं अराजक कार्यको पार्टी घोर भर्सना गर्दछ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता देश दौडामा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9 वर्षीय बालकले पत्र पठाएका छन्। पेट पाल्न विदेश जानुपर्ने अवस्था अन्त्य गरिदिनु भन्दै बिन्ती जोडेका हुन्। झुलालघाट चिम्भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको नाम दिएर 5 दिनदेखि देश दौडामा निस्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुर्खेतका 9 वर्षीय बालकले विदेश जानुपर्ने बाध्यताको अन्त्य गरिदिन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गुर्भाकोट नगरपालिका 10 भेडाबारीका किशोर पौडेलले स्वदेशमै रोजगारीको वातावरण बनाउन सल्लाह दिँदै एक पत्र थमाएको अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। हाम्रो यात्रा सुर्खेतबाट सल्यान हुँदै जाजरकोटतिर लाग्दै थियो। हिँड्ने बेलामा 9 वर्षीय बाबु किशोर पौडेलले एउटा सानो चिठी हातमा थमाए। स्वदेशमै कमाइको वातावरण बनाउन उनले सल्लाह दिए। केपी शर्मा ओलीले भने, मैले सोचे हामीले मध्य पहाडी राजमार्ग निर्माण थालेको पनि त्यसकै लागि हो। भेरी बबई डाइभर्सन पनि कृषि उत्पादन बढाउनकै लागि हो। ओलीले भने, यसलाई छिटो सम्पन्न गर्नुपर्दछ। ग्रामीण विद्युतीकरण, इन्टरनेट विस्तार पनि यसैका लागि गरेका हौँ। ओलीले फेसबुकमा लेखेका छन्। पत्रमा 9 वर्षीय बालकले लेखेका छन्, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, म र म जस्तै बालबालिकाहरू युवा अवस्थामा पुग्दासम्म पेट पाल्नका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। केपी शर्मा ओलीले यो पत्र सहित सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, यता भने जाजरकोट पुगेका केपी शर्मा ओलीलाई जनार्दन शर्माले स्वागत गर्न पुगेका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रामा निस्केको नेकपा एमालेको टोलीलाई नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जाजरकोटमा स्वागत गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जाजरकोटको रिमा पुगेका टोलीलाई माओवादीका नेता शर्माले स्वागत गरेका हुन्। ओलीलाई स्वागत गर्न शर्मा लाइनमै उभिएर बसिएका थिए। शर्मा केही समयदेखि भूकम्प प्रभावितहरूको अस्थायी पुनर्स्थापनका लागि सो क्षेत्रमा खटिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा भएको गम्भीर आरोप लगाएका छन्। मंगलबार पार्टी कार्यालयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै नेता खतिवड़ाले आफ्ना गल्ती ढाकछोप गर्न अध्यक्ष ओलीले आफ्नो पार्टीलाई गाली गर्ने गरेको समेत बताएका हुन्। यहाँको राजनीतिको खलनायकको भूमिका केपी शर्मा ओली र उहाँको नेतृत्वले खेलिरहेको छ भन्ने कुरा मुलुकलाई जगजागर रहेको छ। खतिवड़ाले भने उहाँकै कारणले नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा हुन पुगेको कुरा पनि आम नेपाली जनताले बुझेका छन्। उनले आफ्ना गल्ती ढाकछोप गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीलाई जति धेरै गाली र श्राप दिए पनि त्यो गाली एकीकृत समाजवादी वादी नसकिने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने ऋण 3 दिन भन्नु समाधान होइन, बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने अर्थमन्त्री प्रकाश शरण महतले बताएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बचतकर्तालाई सरकारले अन्याय नगर्ने स्पष्ट पारेका छन्। मंगलबार नवलपरासीमा स्थापित रेड बुल फ्याक्ट्रीको उद्घाटन कार्यक्रममा मन्त्री डाक्टर महतले भने ऋण तिर्दिन भन्नु समस्याको समाधान होइन, यो बचतकर्ताको पैसा हो। ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिने हो, त्यसको क्षतिपूर्ति कसले तिर्ने उनले प्रश्न गर्दै भने त्यही पैसा फिर्ता भएर बचतकर्ताले आवश्यक पर्दा लिन सक्छन्। बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने अर्थमन्त्री प्रकाश शरण महतोले बताएका हुन्। उनले भने सहकारी वित्तीय संस्था र बैंकबाट धेरै ऋण लिएका छन्, तिर्न कठिनाई भएको छ, त्यसकारण अर्थतन्त्र खत्तम भयो भनेर प्रचारबाजी भएको छ। अवश्य पनि उनीहरूका लागि समस्या आयो, जसलाई समस्या परेको छ उसले व्यक्त गरेको हो। नेपालको अर्थतन्त्र बिग्रियो, शिथिल भयो, बजारमा माग छैन, ऋण लिएको छ, तिर्न सकिएको छैन भन्ने सर्वसाधारणमा चिन्ता भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेको बुद्ध एयरको जहाज जनकपुर अवतरण हुन नसकेपछि हंगामा मचिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेको बुद्ध एयरको जहाज जनकपुर विमानस्थलमा अवतरण गर्न नसकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिर्ता भएको छ। यसैबीच मंगलबार बिहान 8:35 मा त्रिभुवन विमानस्थलबाट उडेको जहाज मौसम खराबका कारण जनकपुर विमानस्थलमा अवतरण गर्न नसकेपछि हल्लीखल्ली मचिएको बताइएको छ। जनकपुरमा भिजिबिलिटी कम भएपछि काठमाडौँ फिर्ता भएर 9:45 बजे उक्त जहाज अवतरण भएको विमानस्थलले जानकारी दिएको हो। प्रधानमन्त्री दाहालले भने काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर चढेर बर्दिवासतर्फ गइसकेको बताइएको छ। प्रधानमन्त्री त्यहाँबाट जनकपुर जाने तयारी गरेको बताइएको हो। दर्शकबिन, यसैबीच यता जनयुद्धकी घाइते माओवादी लडाकु मन्जुले एक फोन गरेको अवस्थामा सिंहदरबारमा यति बेला निकै ठुलो हल्लाखल्ला मचिएको छ। प्रधानमन्त्री प्रचण्डको सचिवालयमा मङ्सिर 19 गते बिहान 8 बजेतिर पूर्व लडाकु महिला मन्जु धमालले फोन गरिन्। उनी सचिवालयका लागि अपरिचित भने होइनन्। आज उनले आफ्ना माग सम्बोधन नगरे अप्रिय घटना हुने धम्की दिएपछि सिंहदरबारमा निकै ठुलो हैलाखैला मचिएको हो। दर्शकबिन, यसैबीच सुरक्षाकर्मीको टोली सचिवालयले तत्कालै सुरक्षा निकायलाई हाई अलर्ट गराएको थियो। उनले सरकारले उपचार खर्च हेरेन भने आज सिंहदरबारभित्र दुईजनाले विष सेवन गर्ने र दुईजनाले शरीरमा पेट्रोल छर्केर आगो लगाउने धम्की समेत दिएकी थिइन्। त्यसपछि एकाग प्रहरी चेक जाँच बढेको फोटो समेत देखिएको थियो। धम्की दिने महिला को हुन् भन्ने फलोअप गर्ने क्रममा उनी सम्पर्कमा आइनन् र उनको बारेमा थप जानकारी नआएको बताइएको छ। दर्शकबिन, यति बेला उनी धम्की दिने मन्जु को हुन् भनेर यति बेला सबैले प्रश्न सोधेका छन्। 2061 साल असोज 16 गते दाङ जिल्लाको देवीघाट रण मैदानमा परिणत भएको थियो। नेपाली सेना र माओवादी छापामारहरूबीच भीषण बमबारी चलेको थियो। अत्याधुनिक हतियारका विषालु गोलीहरू दुवै पक्षबाट चलेका थिए र त्यही लडाईँमा कालीकोट राजकोट नगरपालिका 8 बाउनथानकी मन्जु धमला पनि माओवादी छापामारका रूपमा सहभागी थिइन्। लडाईँका क्रममा मन्जु धमलाको खुट्टामा गोली लागेको थियो। गोली लागेको 16 दिनपछि उनले भारतको चण्डीगढमा उपचार गराएकी थिइन्। धमालले त्यहाँ 3वटा अपरेसन गरेकी थिइन्। गोली निकाल्ने काम भयो, खुट्टामा रड हालेकी थिइन्। देब्रे खुट्टाको हिपको पछाडिबाट गोली लागेर अगाडि निस्किनुका साथै कम्भरको जोइन भाँचिएर नसा पनि चुँडिएको धमलाको भनाइरहेको छ। धमलाले हालसम्म 28वटा अपरेसन गरेकी छिन्। बेला बेलामा खुट्टामा घाउ आउने गरेको र घाउलाई निको पार्नका लागि खुट्टाको मासु पटक पटक काटेर घाउ पुर्नु पर्दा खुट्टा नै छेद विच्छेद भएको उनले सुनाउँछिन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामा गएको हाम्रो हालत भने यस्तो बिजोग भएको भन्दै उनले आज धम्की दिएको खबर बाहिरिएको हो। दर्शकबिन, यसैबीच यता नेता, कर्मचारी र व्यापारीको मिलो महत्त्वमा एनसेल बिक्री भयो र निकै ठुलो भ्रष्टाचार भएको भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिज्ञ, कर्मचारी र व्यापारीको मिलो महत्त्वमा एनसेल सेयर खरिद बिक्री भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस ओखलढुङ्गा जिल्ला सम्मेलनलाई मङ्गलबार सम्बोधन गर्दै नेता कोइरालाले नेता, कर्मचारी र व्यापारीहरूको मिलो महत्त्व बिना एनसेलको सेयर बिक्री सम्भव नभएको पनि बताएका हुन्। अहिले एनसेल खरिद र सेयर बिक्रीको कुरा आएको छ। राजनीतिज्ञ, कर्मचारी र व्यापारीको मिलो महत्त्व भ्रष्टाचार बिना एनसेल सेयर खरिद बिक्री हुनै सक्दैन। यसलाई काङ्ग्रेसले गम्भीर रूपमा लिएको भन्दै कोइरालाले भने यसबारे हामी सांसदमा पनि कुरा उठाउँछौँ। नेता कोइरालाले नेपालमा भ्रष्टाचार निर्मूल गर्नुपर्ने आवश्यकता रहेको भन्दै देश परिवर्तन गर्न नेपाली काङ्ग्रेस परिवर्तन गर्न जरुरी रहेको र तथा तयारी भएको बताएका हुन्। कार्यक्रममा महामन्त्री गगन थापाले काङ्ग्रेसले अहिले काम गर्ने बेला भएको भन्दै मिसन 84बाट आत्तिन नपर्ने बताएका छन्। साथै उनले सरकारमा रहेका नेताहरूले बोल्ने भन्दा बढी काममा ध्यान दिनुपर्ने बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूले एमालेबाट मुख्यमन्त्री खोसेर ल्याएको भन्दै आफूले काङ्ग्रेसको शिर निहुरिन नदिने दावी गरेका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी फुट्ने कुरा कल्पना पनि गर्न नसकिने दावी गरेकी छिन्। महोत्तरीमा सम्पन्न पार्टीको केन्द्रीय कार्य समिति र सांसदीय दलको संयुक्त बैठकले गरेको निर्णयप्रति कार्की पार्टीमा असन्तुष्ट रहेको समाचारहरू प्रकाशित भएपछि उनले सामाजिक सञ्जाल मार्फत यसबारे स्पष्टीकरण दिएकी हुन्। केही दिन अघि पार्टीले विधानमा रहेको व्यवस्था विपरीत पदाधिकारीहरूको चयन गरेको थियो। लगत्तै कार्कीले विधानको शासन भन्दै प्रश्न आफ्नो सामाजिक सञ्जालमा प्रश्न उठाएकी थिइन्। धेरैले उनको यो स्ट्याटस पार्टीको निर्णयप्रति लक्षित रहेको अनुमान गरेका थिए। उक्त अनुमानलाई मंगलबार उनले खण्डन गरेकी हुन्। आफूले विधिको शासन भनेर सामाजिक सञ्जालमा लेख्दा फरक फरक व्याख्या भएको भन्दै सबै ठाउँमा विधिको शासन स्थापित गरेर छोड्ने दावी समेत गरेकी छन्। कार्कीले लेखेकी छिन्, के रे के रे के रे फुट्ने रे, कल्पना पनि नगर्नुस्, हामी हुँदैन, हामी त्यसो हुँदैन, हुनै दिँदैनौँ, उनले भनेकी छन्। साना लक्ष्यले जुट्या होइन यो पार्टी, देश बनाउने पार्टी हो, देश बनाउने पार्टी हो, उनले भनेकी छन्। 84 त हुन्छ हुन्छ, हुनै पर्दछ, जनताले देशभित्रै सम्भावना र समृद्धि देख्न पाउनै पर्दछ। साना दौडमा हिँड्या होइनौँ हामी, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। देश बनाउन हिँडेका हौँ हामी, देश बनाउन ठुलो छाती ठुलो मुटु लिएर हिँडेका छौँ, त्यसैले कोसिस नगर्नु सक्नुहुन्न, घन्टी त बज्छ बज्छ, 2084मै बज्छ, बरु आउनुहोस् तपाईँहरू पनि यो अभियानमा, महाअभियानमा नछुट्नुहोस्। विधिको शासन सबैले आफ्नै व्याख्या गर्नुभएछ। विधिको शासन देशमै छैन हजुर, सरकारमै छैन, स्वास्थ्य मन्त्रीको हक हितमै छैन, न्यायालयमै छैन, निराश नहुनुहोस्, सबै ठाउँमा हामी त्यो स्थापित गरेरै छाड्ने डाक्टर तोसीमा कार्कीले बताएकी हुन्। डाक्टर तोसीमा कार्कीले स्पष्टीकरण दिँदै रासपा साना लक्ष्यले जुटेको पार्टी होइन, फुट्ने कल्पना नगर्नुहोस् भनेकी छन्। दर्शक पनि यता भने एनआईएमबी ब्याङ्कको सहायक म्यानेजरलाई दुर्गा प्रसाईका समर्थकले दुर्व्यवहार गरेको छन्। दर्शक महानुभावहरू, एकजना पक्राउ परेका छन्। झापा स्थित नेपाल इन्भेस्टमेन्ट मेगा बैंक एनआईबीका सहायक म्यानेजर दिनेश पनेरूलाई दुर्गा प्रसाईका समर्थकले दुर्व्यवहार गरेको आरोप लागेको छ। दुर्गा प्रसाई समर्थक देवी सङ्ग्रौला सहितको समूहले उनलाई दुर्व्यवहार गरेका हुन्। ऋणको विषयमा छलफल गर्न भन्दै सङ्ग्रौला सहितको समूहले पनेरूलाई घरबाट चिया पसलमा जबरजस्ती लगेका थिए। त्यहाँबाट दुर्गा प्रसाईको बीएनसी अस्पतालमा लैजान खोज्दा पनेरूले अस्वीकार गरेपछि दुर्व्यवहार गरेको आरोप लागेको छ। घटनाबारे इलाका प्रहरी कार्यालय भित्तामोडमा दुवै पक्षबीच छलफल भएको कोशी प्रदेशका डीआईजी राजेश नाथ बास्तोलाले जानकारी दिएका छन्। प्रहरीले दुर्व्यवहारमा संलग्न देवी सङ्ग्रौलालाई पक्राउ गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्ध लडेका गण्डकीका 3 जना युवाले ज्यान गुमाउनु परेको छ। परराष्ट्र मन्त्रालयका अनुसार कास्कीका देवन राई, गोर्खाका सन्दीप थपलिया र स्याङ्जाका पितम कार्कीको मृत्यु भएको छ। उनीहरू अवैध बाटोबाट रुसी सेनामा भर्ती भएका थिए। परम्परागत रूपमा रहेको सम्झौता बाहेकका देशमा कुनै देशको राष्ट्रिय सेनामा भर्ना हुन नपाइने चलन रहेको छ। तर रुसी सेनामा भर्ती भएका गण्डकीका 3 युवाले आफ्नो ज्यान गुमाउन पुगेका छन्। कैयौँ नेपालीहरूको रुसी सेनामा भर्ती भएको अवस्थामा यति बेला कैयौँ नेपालीहरूको मृत्यु भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 60 किलो सुन प्रकरणमा बयानका लागि छानबिन समितिले राहुल महरालाई बोलाएको छ। गत साउन 2 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट भन्सार पास भई बाहिरिएर काठमाडौँको सिनान मङ्गलबाट बरामद भएको 60 किलो 616 ग्राम सुन बरामद प्रकरणमा छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले आफ्नो काम थालेको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित छानबिन समितिले मङ्गलबार राहुल महरालाई बयानका लागि बोलाएको हो। उनलाई बयानका लागि मंगलबार उपस्थित गराइदिन भन्दै छानबिन समितिले केन्द्रीय कारागार सुन्दरमा पत्रोच्चार गरेको थियो। कारागार स्रोतका अनुसार उनलाई केही बेरमा सिंहदरबार स्थित उच्च स्तरीय छानबिन समितिको कार्यालयमा उपस्थित गराइँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 13 भदौमा पक्राउ गरेको थियो। दर्शकबिन, यसैबीचका पछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपाणी शर्माको एकल इजलासले असोज 26 गते उनलाई पूर्वपक्षका लागि थुनामा आदेश दिएको थियो। महरा भेपमा राखेर सुन तस्करी गरेको आरोपमा पक्राउ परेका हुन्। अन्तत उनी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा हुन्। सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले झण्डै 2 महिनासम्म सांसद अवरुद्ध गरेको थियो। एमालेको निरन्तर अवरोधपछि 2080 असोज 14मा मन्त्रीपरिषदले दिल्लीराज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको हो।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासुबीले एनसेल कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। विद्यार्थीहरूले एनसेलको सेयर खरिद बिक्री चलखेल विरुद्ध एनसेल कार्यालय अगाडि मंगलबार बिहान विरोध प्रदर्शन गरेको हो। No tax no SIM reject, Ncell कर छली गर्नेलाई कारवाही गर, पुँजीगत लाभ कर छल्न पाइँदैन, आय व्यय सार्वजनिक गर, माथि माफिया पोस्ने गठबन्धन सरकार मुर्दाबाद, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर जस्ता नारा लेखिएका प्लेकार्डहरू लिएर विरोधमा उनीहरू उत्रिएका थिए। आफ्ना मागहरू पूरा नभएसम्म एनसेलका गाडीहरू चल्न नदिने चेतावनी समेत उनीहरूले दिएका छन्। यसैबीच मलेसियाको एक कम्पनी अजटियाले आफूसँग भएको एनसेलको 80% स्वामित्व बिक्री गरेको थियो। सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम सरकारलाई पुँजीगत लाभकर नतिरेपछि विवाद सुरु भएपछि यतिबेला राजनीतिक विरोध समेत तरङ्गिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेयर बजारमा आज पनि दोहोरो अङ्कको गिरावट भएको छ। मंगलबार सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 10 अङ्क घटेको छ भने क वर्गका कम्पनीहरूको सेन्सिटिभ सूचक 2.1 अङ्कको रहेको छ। दर्शकबिन, मंगलबार 1 अर्ब 45 करोड रुपियाँको कारोबार भएको हो। जीवन बीमा बाहेक सबै समूहका सूचक घटेका छन् भने सो समूह करिब 17 अङ्कले बढेको छ। उत्पादन समूह सबैभन्दा धेरै 2.5%ले घटेको हो। बैंकिङ 2, विकास बैंक 15, फाइनेन्स 13, होटेल तथा पर्यटन 88, जलविद्युत 11, उत्पादन 124, माइक्रो फाइनेन्स 29, निर्जीव बिमा 42, अन्य 7 र व्यापार उपसमूह 30 अङ्कले घटेपछि यतिबेला लगानीकर्ताहरू निकै चिन्तित भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइरालाले एनसेल घोटला छानबिन गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले हालै एनसेलमा अरबौं घोटला भएको समाचार आएको भन्दै यसबारे छानबिन हुनुपर्ने माग गरेका छन्। उनले सरकारमा काङ्ग्रेस भएको जस्तो नभएको भन्दै अनियमितता र भ्रष्टाचार बढेको बताएका छन्। थापाले एनसेल घोटलामा ठुलै व्यक्तिहरू संलग्न भएको भन्दै छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। उनले अहिले केही सिंहदरबार जलाउने र केही राजतन्त्र बनाउने ल्याउने भन्न थालेको भन्दै त्यस्ता अराजकहरूबाट यो व्यवस्था बचाउन र सुशासन कायम गर्न काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने बेला आएको पनि बताएका हुन्। नेता कार्यकर्ताहरूलाई उनले अलमलमा नपर्न सुझाव दिँदै सङ्घ, प्रदेश र स्थानीयमा जताततै काङ्ग्रेस सरकारमा भए तापनि भएको जस्तो नभएको भन्दै नभएकाले नागरिकको अवस्था परिवर्तन नभएको उनले बताएका हुन्। त्यस्तै नेता शेखर कोइरालाले सरकारको स्वामित्वमा आउन लागेको एनसेल बेचबिखनमा राज्यकै संलग्न भएको गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेको कार्यक्षमता देखेर विरोधी आत्तिए पार्टीभित्रकै हरिया सर्पले पनि प्रहार गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उता विश्वप्रकाश शर्माले भने मिसन 2084 होइन 83मै देशलाई कस्तो बनाउने भन्ने चिन्ता लिनु पर्दछ भन्दै नेताहरूलाई सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यता नवराज विकसहित 6 जनाको हत्या सम्बन्धी मुद्दाको बहस सकिएको छ। आज साँझसम्म फैसला आउन सक्ने देखिएको छ। यता ओम्नी प्रकरणको पुनः छानबिन गर्दै लेखा समितिले तयारी थालेको छ भने स्वास्थ्यसँग विवरण मागेको छ। दर्शकबिन, यति बेला एनसेल कर तथा एनसेलको सेयर बिक्रीबारे नेपालमा निकै ठुलो हङ्गामा मचिएको छ। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? यसमा के सरकार तथा निकै ठुला मानिसहरूको हात होला, भ्रष्टाचार गरेका होलान्? यसबारे तपाईहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता मधेसमा सरकारी योजना र बजेटको खरिद बिक्री भइरहेको आजपाले खुलासा गरेको छ र आन्दोलन पनि गर्ने बताएको छ। दर्शक महानुभावहरू, यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटक नेपालमा प्रतिबन्ध हटाउन सक्ने सकारात्मक अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिडियो सेयरिङ एप टिकटकको प्रतिबन्ध हटाउन सकिने बताएका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्पादकहरूसँग हिजो सोमबार अन्तर्क्रिया कार्यक्रम गर्दै उनले भने टिकटक बन्द गर्नुपर्ने भयो भन्ने आवाज धेरैतिरबाट आएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पटक पटक टिकटक बन्द गर्नु आग्रह गर्नुभएको थियो। बरु मैले त विवाद हुन्छ कि भनेर 2-3 महिना नै पर सारेको हो, तर अहिलेलाई बन्द गरौँ भनेर गरिएको हो। तर यो सधैँलाई बन्द नै गर्ने नियत सरकारको होइन, बरु सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नियमन नै नहुने भन्ने कुनै पनि विषय नहुने भएकाले नियमन गर्न सकिने भन्दै प्रधानमन्त्रीले यसका लागि बरु के कस्ता नियमनकारी प्रावधान राख्न सकिन्छ भनेर सुझाव दिन सबैलाई आह्वान गरेको बताइएको छ। टिकटकको विषयमा आफूले प्रदेश प्रदेशमा गएर नागरिकका आवाज पनि सुनेको र नागरिकहरूले नै सरकारले यसलाई बन्द गरिदियोस् भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै उनले यसबाट बहुसंख्यक नागरिकहरू टिकटक बन्द भएकोमा नै खुसी रहेको बताएका हुन्। उनले भने, कतै कतै सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा उभियो भन्ने आवाज पनि मैले सुनेको छु। त्यो बिल्कुल गलत हो। हामी नागरिकका सबै प्रकारका अधिकारको रक्षाको पक्षमा छौँ। प्रधानमन्त्री प्रचण्डले भने, टिकटकमा सामाजिक सद्भाव बिथोल्ने गतिविधिहरू बढ्दै गएपछि सरकारले गएको कार्तिक 7 गते प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले विश्लेषण गर्दै यता अर्थतन्त्रलाई एक धक्का लिएर लान सके विरोधका स्वरहरू आफै बन्द हुने बताएका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महाधिवेशनको सन्धिको 28औं सम्मेलनमा कोप 28मा सहभागी भएर स्वदेश फर्किएको भोलिपल्ट सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मूलधारका सञ्चार माध्यमहरूका सम्पादकहरूसँग खुलेर प्रस्तुत भएका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले आआफ्नो संयुक्त अरब इमिरेट्स दुबईको भ्रमण सफल भएको मात्रै बताएनन्। प्रधानमन्त्री भए यता भएका भारत, इटली, चीन र अमेरिकासम्मको भ्रमणले अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको पहिचान बढाउने कुरा भएको दावी गरेका छन्। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सहयोग जुटाउन पहल गरेको छ। कूटनीतिक सन्तुलन कायम गर्ने विषयलाई केन्द्रमा राखेर भारत, चीन, अमेरिका, इटली र कोप मार्फत पहल भएको छ। प्रधानमन्त्रीको भनाइरहेको थियो। तर यी पहल कदमीहरूलाई अब कर्मचारी संयन्त्र मार्फत निरन्तर फलोअप र कार्यान्वयनमा लैजाने गरी काम हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच साथसाथै प्रधानमन्त्री प्रचण्डले वर्तमान व्यवस्थाको विरोधमा भएको आन्दोलनका बारेमा पनि आफ्नो धारणा राखेका थिए। सो क्रममा सरकार र राजनीतिक दलहरूले जनताको पक्षमा काम गरेर प्रतिगामी शक्तिहरूलाई जवाब दिन सक्नुपर्ने धारणा व्यक्त गरेका हुन्। प्रचण्डले विश्लेषण निकाल्दै अर्थतन्त्रलाई एकपटक धक्का दिएर लान सके विरोधका स्वरहरू आफै कम हुने बताएका थिए। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव र प्रकाण्ड सहित धेरै नेताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी भएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा राज्य विरुद्धको कसुरमा 4 वर्ष अघि मुद्दा दायर भएको थियो। अदालतको सूचनामा उल्लेख भए अनुसार 2080 साल मङ्सिर 10 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 5813 बमोजिम 35 दिने पक्राउ पुर्जी जारी गरिएको अदालतले सूचनामा उल्लेख गरेको छ। नेत्रविक्रम विप्लव सहितका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा प्रकाशन गरेको सूचना अनुसार राज्य विरुद्धको कसुरको अर्को मुद्दामा माइला लामा र विप्लव विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जीको सूचना प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र आफूहरूसँग भएको सबुत प्रमाणसहित आफै उपस्थित हुन सूचनामा भनिएको छ। म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुने र पछि उजार बाजार नलाग्ने पनि उल्लेख गरिएको छ। 2076 साल असोज 9 गते उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। उनीहरूले सङ्घीय इकाइहरू बीच तथा विभिन्न जाजाति वा सम्प्रदाय बीचको सम्बन्धमा खलल पारेर राज्य विरुद्ध कसुर गरेको अभियोग लगाइएको छ। प्रहरीले उनीहरू फरार भएको भनेपछि अदालतको इजलासले 35 दिने वारेन्ट जारी गर्न गत 10 मङ्सिरमा आदेश दिएको थियो। त्यसै अनुसार जिल्ला अदालत प्रशासनले हिजो सूचना निकालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेत्रविक्रम चन्द विप्लवको बचाउमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उत्रिएका छन्। उहाँहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ, वारेन्ट जारी हुँदैन भनेका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट व्यक्त गरेका छन्। केही समाचार माध्यमका सम्पादकहरूसँग सोमबार सिंहदरबारमा कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले विप्लव सहितका शीर्ष नेता शान्ति प्रक्रियामा आइसकेको भन्दै उनीहरूको बचाउ गरेका हुन्। अदालतले सोमबार उनीहरूलाई पक्राउ पुर्जी जारी समेत गरेको हो। विप्लव प्रधानमन्त्री दाहाल सहितको समाजवादी मोर्चामा आबद्ध छन्। नेतृत्वको पार्टी र माओवादी केन्द्रबीच एकता हुने चर्चा पनि चल्दै आएको छ। अदालतको आदेश विरुद्ध असन्तुष्टि राख्दै सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले भने उहाँहरू विरुद्ध वारेन्ट जारी हुँदैन, उहाँहरू शान्ति प्रक्रिया आइसक्नु भएको छ। यस विषयमा थप बुझ्दैछु। काठमाडौँ जिल्ला अदालतले विप्लव सहितका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, माइला लामा, राजु कार्की विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेपछि यति बेला राजनीतिक विरुद्ध खलल पुगेको छ।
दर्शकबिन, यसैबीच यता भने ससुरा नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएपछि बुहारी डाक्टर मान्यता थापाले धेरै दुखी हुन जरुरी नभएको भनेपछि यति बेला जताततै तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, नेकपाका महासचिव नेत्रविक्रम चन्द विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। अदालतबाट विप्लवसहित नेकपाका नेताहरू पक्राउ विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेपाली राजनीतिक तरङ्गिएको हो। दर्शक महानुभावहरू, विक्रमसम्म 2076 असोज 9 गते राज्य विरुद्धको कसुरमा विप्लव सहित नेता विरुद्ध मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतको यही मङ्सिर 10 गतेको आदेश अनुसार 35 दिने पक्राउ पुर्जी जारी भएपछि विप्लवका बुहारी डाक्टर मान्यता थापाले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले फेसबुक मार्फत कानुन सही गर्नेलाई लाग्ने र गलत गर्नेलाई नलाग्ने बताएका छन्। उनले भनेका छिन्, यो कानुनी राज्य हो, यहाँ कानुन सही गर्नेलाई लाग्छ, गलत गर्नेलाई लाग्दैन। सामान्य कानुनी प्रक्रियाको कुरा हो। केही धेरै उत्साहित वा कोही धेरै दुखी हुन जरुरी नभएको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक एनसेल बिक्री प्रकरणमा मुख खोलेका छन्। अहिलेलाई यो प्रक्रिया रोकिने उनले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल खरिद बिक्री प्रकरणबारे मुख खोलेका हुन्। उनले नेपालमा सञ्चालनमा रहेको एक टेलिकम्युनिकेसन सेवा एनसेलको बिक्री भएका विषयमा हालै मात्र आएको समाचारबारे सरकारले थप अध्ययन गर्ने बताएका हुन्। सिंहदरबारमा पत्रकारहरूसँगको अन्तर्क्रियाको कार्यक्रममा उनले यस्तो बताएका हुन्। यसअघि उनले आफ्नै सरकारको नेतृत्व गरिरहेका बेला सो कम्पनीबाट ठूलो मात्रामा कर असुली गरिएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अहिले आएर किन्ने र बेच्नेको मात्र कुरा मिलेर नहुने र त्यसलाई सरकारले थप अध्ययन गर्ने प्रतिक्रिया दिएका छन्। उनले भने, सरकार अध्ययन नगरी अगाडि बढ्दैन। कम्पनीको करिब 130 अर्ब जतिको सम्पत्तिलाई 5-6 अर्बमा बेच्न खोजिएको जस्तो सूचना हामीले पाएका छौँ। यहाँ क्रेता र विक्रेताको मात्र कुरा मिलेर हुँदैन, त्यो सबै प्रक्रियामा सरकार र यसका सम्बन्ध निकाय पनि संलग्न हुनुपर्दछ। अहिलेलाई म यति नै भन्छु। आज मात्र मुख्य सचिवसँग मैले यस विषयमा कुरा गरेको छु र अहिलेलाई यो प्रक्रिया रोकिन्छ र थप अध्ययन गरेर मात्रै अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने एनसेलको अरबौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले एनसेलको अरबौं भ्रष्टाचार रोक्न सरकारसँग आग्रह गरेका छन्। सोमबार एक भिडियो सन्देश मार्फत उनले यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, नेपालमा टेलिकम खोलेको 30 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, तर एनसेलले नेपाल सरकारलाई हस्तान्तरण गर्नुको सट्टा उसले एउटा प्राइभेट कम्पनीलाई बेचेर र त्यो पनि घाटामा बेचेको देखाएर अरबौं रुपियाँ कर छली गरिरहेको छ। बजारमा यति ठूलो प्रकरण आएको छ, यसको बारेमा तपाईहरूले अहिले जसरी सेयर किन्ने र बेच्ने काम भएको छ यसलाई तत्काल रोक्नु पर्यो। फाइदा हुँदै गएको कम्पनीलाई कागजी रूपमा घाटा भएको छ भनेर देखाएर नेपाल सरकारलाई अरबौं रुपियाँ कर छली गर्न नपाइने उनको चेतावनी रहेको छ। यदि यसलाई नेपाल सरकारले यो अनुमति दिन्छ भने सरकारले गरेका यस्ता गतिविधिका विरुद्धमा सडक र सदनमा आन्दोलन गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि यो प्रकरणको मुद्दा विरुद्धमा रहेको उनको भनाइरहेको छ। टेलिया सोनोरा कम्पनीबाट मलेसियन कम्पनी अजिटियाले 80% सेयर किन्छ। एनसेलमा 80% अजिटियाको सेयर छ, बाँकी अन्यको छ। अजिटियाले आफ्नो माताहतमा भएको सेयर प्रतिशत बेलायती कम्पनी एपेक्सलाई युकेलाई दिन्छ, जुन कम्पनी सेयर खरिद बिक्रीको लागि मात्रै केही महिना अघि बेलायतमा दर्ता गरिएको छ। सेयर किन्ने र बेच्ने कुनै दुवै कम्पनी विदेशी छन्। ट्रान्जेक्सन पनि विदेशमै गरिएको छ भन्ने देखिएको छ। किन बेच गर्ने दुवै कम्पनी विदेशमै भए पनि व्यापार नेपालमा गरेको छ भने नेपालको कानुनले 5% सम्म सेयर नेपालको दूरसञ्चार प्राधिकरणलाई जानकारी नगराई कुनै पनि कम्पनीले सेयर बेच्न पाउँदैन भनिएको छ। शाही थप्छन्, सरकार र प्राधिकरणलाई जानकारी नगराई अजिटियाले बेलायतमा रहेको कम्पनीले आफ्नो भागमा रहेको 80% सेयर बेचेको हो। करिब 6 वर्ष अगाडि 1 अर्ब 43 अर्बमा 80% सेयर अजिटियाले सोनेरासँग किनेको थियो, तर अजिटियाले त्यही सेयर अहिले बेलायतको एक्सपोर्टलाई युकेलाई 6 अर्ब 66 करोड अर्थात् 96% भन्दा पनि कम मूल्यमा राखेर अहिले सेयर बेचेको छ। घाटा लागेर कम मूल्यमा सेयर बेचेको विषय बाहिर देखाएको भए तापनि नेपाल सरकारलाई लामांश कर छल्न यसो गरिएको उनले बताएका छन्। एनसेलको अरबौं भ्रष्टाचार नरोके आन्दोलनमा उत्रिने सरकारलाई ज्ञानेन्द्र शाहीले चेतावनी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले जनताका समस्या समाधान गर्न संविधान जारी भएपछि बनेका तीनवटै सरकार असफल भएको बताएका छन्। पार्टी सचिवालयको 69औं बैठकपछि बोल्दै नेता झलनाथ खनालले यसअघिका एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार मात्र होइन, मौजुदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनताको समस्या सम्बोधन गर्न नसकेको उनले निष्कर्ष सुनाएका छन्। संविधानपछि बनेका तीनवटा सरकारले जनताका आवाजहरूलाई सुनेन, जनताका समस्याहरूलाई सम्बोधन गरेन। त्यसकारण राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राष्ट्रियता विभिन्न क्षेत्रमा सङ्कटहरू मडारिरहेका छन्। यो सङ्कट मडारिरहेको बेला पुनरुत्थानवादीहरूले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर जलास थापिरहेका छन्। यसैबीच व्यवस्था बदलियो, अवस्था बदलियो भने जनताको गुनासो ठिक हो। अवस्था बदल्न यो तीनवटा सरकारले सकेन, ओली देउवाको सरकारले पनि सकेन, प्रचण्डको सरकारले पनि नसकेको उनले टिप्पणी गरेका छन्। उनले त्यसकारण नयाँ ढङ्गले जानुपर्छ भनेर सचिवालय बैठकमा छलफल भएको पनि बताएका हुन्। अब हाम्रो पार्टी अगाडि बढ्दैछ उनले भने उनले नयाँ ढङ्गले अगाडि बढ्ने भनेको क्रान्तिकारी ढङ्गले अगाडि बढ्ने पनि बताएका छन्। नयाँ ढङ्गले भनेको प्रतिक्रान्ति ढङ्गले जनताको आवाज उठाउने ढङ्गले आवाजका सामाजिक, राजनीतिक, आर्थिक समस्याका कारण पत्ता लगाउने ढङ्गले जाने हो। उनले भने आजको बैठकमा पहिलो महाधिवेशन सर्ने बारे छलफल सुरु भएको तर निष्कर्षमा पुगि नसकेको बताएका थिए। दर्शकबिन, यता मलेसियामा रहेका नेपालीहरूको समस्याप्रति गम्भीर बन्न राजदूतलाई रवि लामिछानेले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मलेसियामा रहेका नेपालीहरूको समस्याप्रति गम्भीर बन्न यहाँस्थित नेपाली राजदूतलाई अनुरोध गरेका छन्। मलेसिया भ्रमणमा रहेका सांसद रवि लामिछानेले नेपाली राजदूत डिल्लीराज पौडेलसँग छलफल गरेका थिए। रासपा सभापति लामिछानेले सोमबार राजदूत पौडेलसँग मलेसियामा रहेका नेपालीहरूको समस्याबारे छलफल गरेका हुन्। रासपा सभापति रवि लामिछानेले सोमबार राजदूत पौडेलसँग मलेसियामा रहेका नेपालीहरूको समस्याबारे छलफल गरेका हुन्। सभापति लामिछानेले प्रवासमा रहेका नेपालीहरूका लागि सम्बन्धित देशमा रहेको राजदूतावास अभिभावकीय भूमिकामा रहनुपर्ने भन्दै मलेसियामा रहेका सबै नेपालीहरूको पीरमर्का र समस्यामा गम्भीर भएर सम्भव भएसम्म छिटो समाधान दिन अनुरोध गरेका हुन्। लामिछानेको सचिवालयले यस्तो जानकारी दिएका छन्। राजदूत पौडेलले सीमित स्रोत साधनका कारण चाहे जस्तो सेवा दिन कठिन भएको बताएका थिए। उनले मलेसियामा रहेका नेपालीहरूको समस्या समाधान गर्नका लागि राजदूतावासले काम गरिरहेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता भने रुसी सेनामा सहभागी 6 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। रुसी सेनामा सहभागी भएका 6 जना नेपालीहरूको मृत्यु भएको पुष्टि भएको हो। सोमबार साँझ परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सो पुष्टि गरेको छ। मन्त्रालयका अनुसार रुसी सेनामा ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपालिया, कपिलवस्तु बाणगङ्गा 1 का रूपक कार्की, कास्कीको पोखराका देवन राई, स्याङ्जाको पुतली बजार 5 का प्रितम कार्की, दोलखामा मेलुङ 6 का राजकुमार रोका र इलाम 5 इलामका गङ्गराज मोक्तान रहेका छन्। रुसी सेनामा कार्यरत रहँदा हालै 6 जना नेपाली नागरिकहरूको निधन भएको जानकारी मन्त्रालयले प्राप्त भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्दछ। उनीहरूको शव यथाशीघ्र नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पनि मन्त्रालयले रुसी सरकारलाई अनुरोध गरेको छ। आफ्नो सेनामा भर्ना नगर्न र भर्ना भएकाहरूलाई नेपाल फर्काउन पनि सरकारले रुस सरकारलाई आग्रह गरेको छ। रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका विवेक खत्रीलाई फिर्ता ल्याउने सम्बन्धमा पहल भइरहेको मन्त्रालयले पनि जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिसन 2084 सालका लागि सुझाव सङ्कलन गरिरहेको बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 सालका लागि मध्य पहाडका जनताको सुझाव सङ्कलन गर्न हिँडेको बताएका थिए। नेकपा एमाले सञ्चालन गरेको झुलालघाट चिम भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा अभियानको क्रममा हिजो सुर्खेतको वीरेन्द्र नगरमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने ग्रामीण क्षेत्रका जनता सुझाव सङ्कलन गर्नुको साथै त्यहाँको विकासको अवस्थालाई राम्रोसँग नियालेको बताएका थिए। अभियानबाट नेकपा एमाले सरकार हुँदाका बखत थालिएका परियोजना र जनतामा पुगेका विकासबारे जानकारी लिन अवसर मिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। देशको अवस्था बदल्न र गरिबीबाट मुक्त गर्न हाम्रो पार्टीले नेतृत्व लिन अपरिहार्य देखिएको अध्यक्ष केपी शर्मा ओलीले बताएका थिए। अध्यक्ष ओलीले भने वैचारिक दृष्टि भएको पार्टी एमालेबाट मात्र देशको परिवर्तन सम्भव भएकाले हामी संकल्पको यात्रा गरिरहेको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता सेती घटनाको मुद्दामा 2 दिनमा 18 वकिलहरूले बहस गरेका छन्। आइतबारदेखि सुरु भएको सेती घटनाको मुद्दाको अन्तिम सुनवाईमा 18 जना वकिलले बहस गरेका छन्। आइतबार र सोमबार गरी 18 जना वकिलहरूले बहस गरेको रुकुम जिल्ला अदालत रुकुम पश्चिमका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले बताएका हुन्। उनका अनुसार सोमबार 9 जनाले बहस गरेका छन्। जिल्ला न्यायाधीश खडक बहादुर केसीको इजलासमा भइरहेको सुनवाईमा सोमबार सुरुमा पीडितको तर्फबाट उच्च सरकारी वकिल कार्यालय सुर्खेतका निमित्त न्यायाधिवक्ता डम्बर प्रसाद काफ्रेले बहस गरेका थिए। त्यसपछि पीडितकै तर्फबाट अरू 4 जना निजी वकिलले बहस गरेको सूचना अधिकारी कोइरालाको भनाइरहेको छ। सोमबारदेखि प्रतिवादीहरूको बहस पनि सुरु भएको छ। प्रतिवादी पीडितका तर्फबाट 4 जना निजी वकिलहरूले बहस गरेका छन्। अधिवक्ताहरू रत्नबहादुर खड्का, रचना मल्ल समेत 4 जनाले सोमबार प्रतिवादीका तर्फबाट इजलासमा बहस गरेको उनले जानकारी दिएका छन्। आइतबार 4 जना को बहस भएको समेत बताइएको हो। सेती घटनाको मुद्दामा अन्तिम सुनवाईमा बहसका लागि 24 जना वकिलले नाम दर्ता गरेका छन्। अब 6 जना वकिलले इजलासमा बहस गर्न बाँकी रहेको छ। बहसमा थप वकिल सहभागी नभए मंगलबार बहस सकिनेछ। फैसला केही कहिले आउने भन्ने टुङ्गो भने नभएको बताइएको छ। अन्तर्जातीय प्रेमको न्युमा 6 जनाको हत्या हुने गरी भएको सेती घटनाको मुद्दामा 3 वर्षपछि अन्तिम सुनवाई सुरु भएको छ। दर्शकबिन यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको ओह्रालो यात्रा कायमै देखिएको छ। आइतबार 7.29 अङ्कले घटेको नेप्से परिसूचक हिजो 3.42 अङ्कले घटेको बताइएको छ। हिजोको कारोबारपछि नेप्से परिसूचक 1847.81 अङ्कमा कायम भएको बताइएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा अराजकता सिर्जना गर्ने दुर्गा प्रसाईको प्रयास असफल भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेडिकल व्यवसायी दुर्गा प्रसाईले समाजमा अराजकता सिर्जना गर्न खोजेको भन्दै प्रयास असफल भएको बताएका हुन्। अराजकता बढ्न नदिन र शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उल्लेख गरेका हुन्। मूलधारका मिडियाका सम्पादकहरूसँग सोमबार कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले समाजमा अराजकता सिर्जना गर्ने दुर्गा प्रसाईको प्रयास विफल भएको समेत टिप्पणी गरेका थिए। प्रसाईको आन्दोलनबारे प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रतिक्रिया जनाएका छन्। अहिलेको व्यवस्था परिवर्तन गरेर गरिबको ऋण मिनाहा गर्ने भन्दै प्रसाईले मङ्सिर 7 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनभित्र कुनै पनि समस्या नरहेको र बाँकी 4 वर्षको कार्यकालसम्म पनि कायम रहने उनले दावी गरेका छन्। सरकार अर्थतन्त्रका समस्या समाधान गर्न लागि परिरहेको उनले बताएका हुन्। आइतबार मात्र युएईबाट स्वदेश फर्केका प्रधानमन्त्री प्रचण्डले आफ्नो विदेश भ्रमण सफल रहेको दावी गर्दै अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल देखिन र सुनिन थालेको पनि बताएका छन्। दर्शकबिन यता नेकपा एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने दावी गरेका हुन्। सोमबार दैलेखको सदरमुकाममा आयोजित सार्वजनिक भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने भन्दै सरकारमा जान कसैले पनि रोक्न नसक्ने दावी गरेका छन्। उनले नेकपा एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मचाएको समेत जिकिर गरेको दोहोऱ्याएका छन्। नेकपा एमाले जनताको लागि काम गर्ने पार्टी भएको र देश नेकपा एमाले मात्र विकास गर्न सक्ने उनको भनाइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले आगामी दिनमा विकासको लहर कसरी सृजना गर्ने भनेर अध्ययन र चिन्तन गर्न झुलालघाट चिम भन्ज्याङ समृद्धका लागि संकल्प यात्रा आयोजना गरेको बताएका छन्। उनले नेकपा एमालेको समृद्ध नेपाल खुसी नेपाली बनाउने अभियान सही छ भन्ने कुरामा यात्राको क्रममा देखिएको नागरिकको सहभागिताले थप पुष्टि गरेको धारणा व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले प्रश्न गर्दै 2084 साल तथा मिसन 84 भनेको के हो भन्दै प्रश्न गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई मिसन 84 भनेको के हो भन्ने प्रश्न गरेका छन्। आसाममा काङ्ग्रेसले सोमबार गरेको कार्यक्रममा बोल्दै शर्माले 2084मा चुनाव हुने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। 2-3 दिन अघि तपाईहरूको जिल्लामा मेरो जिल्लावासी बडे बडे झापाली आउनु भएको थियो। तपाईहरूलाई रमाइलो भयो कि नरमाइलो थाहा भएन। आज फेरि अर्को झापाली तपाईहरूको जिल्लामा आएर उभिएको छ। बडे बडे झापालीको मूल लक्ष्य मिसन 84 भन्नुभएको छ। ओलीलाई लक्षित गर्दै शर्माले भने एउटा नयाँ पार्टी रवि लामिछानेजीको नेतृत्वमा सांसदमा उभिएको छ, राम्रै भूमिका खेलेको छ। उसले पनि मिसन 2084 साल भनेको छ। मिसन 84 भनेको के हो? काङ्ग्रेसले 2007 सालमा राणा शासन ढालेर जनतालाई स्वतन्त्रता दिएको जस्तै हो होइन? 2084 सालमा चुनाव हुने शर्माको भनाइरहेको छ। न 2007 सालको क्रान्ति न त हिंसाबाट शान्ति जमजमी 2084मा चुनाव हुन्छ। उनले भने चुनाव हुने कुरा ठुलो कुरा भयो भन्दै प्रश्न गरेका छन्। चुनाव पहिला पनि हुन्थ्यो, अब पनि हुन्छ। अब विद्यार्थी त्यो होइन जसले परीक्षाको चिन्तन गर्दछ, अब्बल विद्यार्थी त्यो हो जसले पढाइको चिन्तन गर्दछ। जिम्मेवार राजनीतिक दलले मस्तिष्कमा सधैँ चुनाव भनेर राख्नु हुँदैन। चुनावको ओलीजी र रवि लामिछानेलाई शुभकामना छ, उनले बताएका छन्। राजनीतिक दलले एकपछि अर्को चुनावको मात्र चिन्तन गरेकोमा जनताले प्रश्न गर्नुपर्ने शर्माको भनाइरहेको छ। उनले काङ्ग्रेस मिसन 84 को घोषणामा नभएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता उच्च अदालत पाटनले धरतीमा छाड्न आदेश दिएका नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधी 4 जनालाई सम्पत्ति शुद्धिकरण विभाग लगिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनको आदेशले धरतीमा छुटाएकाहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा लगिएको छ। सोमबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, हज समितिका अध्यक्ष शमशेर मिया र हरिभक्त महर्जनलाई विभाग पुर्याइएको बताइएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासले शुक्रबार उनीहरूलाई धरौटीमा रिहाई गर्ने आदेश दिएको थियो। आदेशपछि केसी, मिया र महर्जनले आइतबार धरौटी रकम बुझाएका थिए। धरौटी रकम बुझाएकाहरूलाई सुनधारा कारागार प्रशासनले विभागमा पठाएको हो। उनीहरूलाई विभागमा बुझाइएको कारागार प्रशासन प्रमुख ललित बस्नेतले जानकारी दिएका छन्। सो प्रकरणमा पक्राउ परेकाहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गर्ने राय प्रहरीले दिएको थियो।